सबैजनालाई welcome छ मेरो नयाँ भिडियो। र आज नयाँ दिनमा आज चाहिँ हामी आज दिनको सुरुवात चाहिँ खेतबाट छ। आज चाहिँ खेत जोत्न आएको, यति धेरै छ यार। अब 4, 5, 6 बजे तक जोत्ने हो अनि भोलि पोखरा जाने। आज चाहिँ यति नै जोत्नु छ। यो काम भ्याइएपछि हामी फेरि पोखरा जाने। आज मौसम राम्रै छ, मिठो घाम लाग्छ। अनि म चाहिँ एकछिन जोत्छु, जोतेपछि फेरि भेटौँला। ल फेरि भेटौँला। त्यो घामले नि हौडा गरिरहेछ, कति बेला लाउँछ कति बेला लाउन्न, कि लगाइदिए ननस्टप लगाइदिए हुन्छ होइन, नत्र नलाइदिए हुन्छ होइन। मान्छेलाई घामले कम पोलिन्छ। ऊ पारी पारी ओ त्यो डाँडो पछाडि कुस्मा भइहाल्यो। हाम्रो चाहिँ यता माथि, अहिले हामी तल, हामी फेरि को दिदी त्यहाँ तल चाहिँ दिदी हो कि को दाइ, दिदी हो कि दाइले चाहिँ जोत्नु भएछ। र यस्तो घामलाई चाहिँ नि क्यामेरा यस्तो घामलाई चाहिँ एकछिन ऊ त्यो गोठमा गएर बस्छु होइन, अनि फेरि भेट्छु एकछिन पछि चाहिँ। ल है त, फेरि त्यही जोस र जाँगरको साथमा हामी आइपुग्यौँ। 6-7वटा खेत जोतेर अलि आनन्द भइन्छ। 3 दिन लाउँथ्यो के अरे होइन, हामीले चाहिँ एकै दिन जोतिदिन्छौँ, किनकि हो नि खतरै हो हामी नै होइन। अझै कति छन् कति छन् यस्तो त अझै। ऊ हो त्यो ढुङ्गाबाट माथि तक्कन हाम्रै हो। पहिला चाहिँ हो त्यो, पहिला हाम्रो चाहिँ हो त्यो ढुङ्गो तक्कन थियो। अनि हामीले हल्का सानोतिनो उसले बेचेको, बेचिदिएको भन्दा नि बेचेको होइन। अनि आकाशको हालखबर चाहिँ यस्तो छ। तल मान्छेहरूले कोही आमाहरूले के अरे, कोही आमाहरूले खेत रोप्नु छ, दाइ अङ्कलहरूले चाहिँ मजाले ट्र्याक्टरले कोहीले जोत्नु भएछ, कोहीले आलु लाउनु भएछ। ल म चाहिँ एकछिनपछि भेट्छु। ल भर्खरै जोतिनु सकिएको त छैन, भर्खर म चाहिँ एकछिन जोते जस्तो गरेँ, बुवाले जोत्दै हुनुहुन्छ। अनि ऐभरि त जोस जाँगर आएको थियो के अरे, अहिले हल्का लो भइरहेछ। यो चाहिँ चिसो कोक नखाएर होला जोस जाँगरहरू आएको। ऐभरि कस्तो घाम थियो, अहिले एक्कासी यस्तो बादलले बादल लागेको छ। तल खेत रोपिरहेछन्, खेत रोपिरहेछन्। अब त्यो जोस जाँगर चाहिँ अब बेलुका घरमा गएपछि देखाउनु पर्छ, आज अब सकिँदैन। यस्तो घामले पोलेर कालै बनाइछ यार, छाला नि हात नि काला भएछ नि यार, यस्तो भएछ यार हात। मान्छेको हालत यस्तो छ। एकछिन पछि फेरि जोडिनेछौँ हामी ब्लगमा, अहिले यति नै। भर्खरै ल गोठमा आएको भर्खर होइन। आजको खाजा चाहिँ यो छ, यस्तो छ आजको खाजा, बिस्कुट र फ्रुटी। जे गर्छ बिस्कुट र फ्रुटीले गर्छ। अब खाजा खान्छु एकछिन, पालो पालै पालो खाजा खानिदिनु बुवाले मैले होइन, जोत्न नि पऱ्यो, आज सक्न पर्छ, त्यसैले म एकछिन खाजा खान्छु। अनि खाजा खायो भने के देखाउनु, ल खाजा खान्छु र फेरि अब घर जाँदा कि अहिले भेटौँला। भर्खरै हामी खाजा खाएर शीतलोमा बेलाउतीको रुख, सानो सानो बेलाउतीहरूको छायामा क्यामेरा खुस्किन छायामा बसेका छौँ। घाम फेरि ला चर्कै लागेछ। रोपाइ त भटाभट भइसक्यो अरे। हाम्रो चाहिँ बल्ल खेत जोत्ने कार्यक्रम। सक्दैन, शीतलो भइदियो नि हुने एकछिन हुन्थ्यो कि, एकछिन शीतलो भइदिए आनन्द हुन्थ्यो कि। ल, हाम्रो खेतमा चाहिँ दुईवटा मूल छ। अहिले देखाएको एउटा भयो, यो एउटा। ला चिसो छ यार, आनन्द आइछ। ल अहिले घरमा जाने बेलामा भेटौँला त्यो नि। अब धेरै भयो खेतको नि होइन, अब घर जाने बेलामा भेटौँला। ओके।